जनतालाई एउटा राज संस्थाको अपरिहार्यता एउटा महसुस भएको छ जनतालाई, होइन? र त्यो भएर यो यहाँ स्थानीय कुनै दलका नभइकन सबै दलका मान्छेहरू उपस्थित भएर सरकारलाई स्वागत गरेको। राजनीतिक दलका नेताहरूलाई पनि कस्तो अवस्था सिर्जना भइदियो भने यो जेनजी आन्दोलनपछि कोही नेताहरूलाई जनताले पत्याउने अवस्था छैन।
हजुर।
त्यो त हामीले चुनावबाट पनि देखिसक्यौँ। करले थिच्ने मात्रै होइन कि भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्यो भने, होइन, त्यो किसिमको कारवाही गर्यो भने अब त्यो यो जेनजी सरकारले गर्न सक्दैन भन्ने अहिले देखिसक्यो, प्रमाणित पनि भइसक्यो है। अब यो सरकार र राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब धेरै ढिलो नगरौँ, धेरै ढिलो नगरौँ। यो बुझ्नलाई यति पनि ढिलो नहोस् कि भोलि सबै कुरा बुझ्दाखेरि खरानीमा हामी चाहिँ भनौँ न खरानी टकटकाएर उभिनुपर्ने त्यस्तो अवस्था सिर्जना नहोस् भन्न चाहन्छु।
राजा हुनु धेरै राम्रो, राज परिवार सिद्धिसक्यो है, दिक्क लाग्छ क्या।
हजुर।
सरकारलाई राम्रो होस्, राजा नभएको मुलुक भन्छन् है, राम्रो होस्, सबैको राम्रो।
हजुर, हजुर।
छोरा नातिको पाला, हामी त जाने बेला भयो, छोरा नातिको पालालाई राम्रो होस्।
राजाहरू भन्दा त कति राम्रो कति राम्रो। पहिला राजा भएको बेलामा गाउँ गाउँ घुमेर अब पानी नभएको ठाउँमा पानी ल्याइदिन्छ।
राष्ट्र धर्म अवलम्बन गरेको र चिनारी पाएको हाम्रो सनातनी सभ्यताको उहाँ युवराज धिराज सरकार भइबस्छ।
हजुर।
यसरी नै जनमानसमा गएर जनताका सुख दुःख र जनमानसका सरोकारका विषयहरूमा उहाँले पनि सरोकार राखी बसिनुपर्छ।
नमस्कार। यो ब्यानरमा मैले देखेँ श्री 5 युवराज धीराज पारस विक्रम शाहज्यूलाई हार्दिक स्वागत गर्दछौँ गोदावरी नगरपालिका 1 भनेर लेख्नु भएको छ ब्यानरमै।
हजुर,
खास किन के को लागि गर्दै हुनुहुन्छ यो?
यो चाहिँ हाम्रो स्थानीय गोदामचौर सामुदायिक वन उपभोक्ता समूहको कार्यक्रम हो।
हजुर।
यसमा चाहिँ वृक्षारोपण कार्यक्रम भएको थियो। त्यसमा चाहिँ प्रमुख अतिथिको रूपमा श्री 5 युवराज अधिराज सरकारको सवारी भएको छ र विशेष गरी धेरै समयपछि अब सरकारको औपचारिक कार्यक्रम भएको यो कार्यक्रम मार्फत चाहिँ एउटा म्यासेज हामीले के दिन खोजिरहेका छौँ भने अहिले जनतालाई एउटा राज संस्थाको अपरिहार्यता एउटा महसुस भएको छ जनतालाई, होइन?
हजुर।
र त्यो भएर यो यहाँ स्थानीय कुनै दलका नभइकन सबै दलका मान्छेहरू उपस्थित भएर सरकारलाई स्वागत गरेको।
विशेष गरी यो वृक्षारोपण गर्नुको कारण चाहिँ के त? होइन, अरू अरू कार्यक्रम पनि त गराउन सकिन्थ्यो होला भन्ने कुरा हुन्छ नि त।
वृक्षारोपण एउटा त यो हाम्रो ठाउँमा अलिकति पहिरो पनि गइरहेको थियो र डढेलो लाग्ने भएर यहाँ रुखहरू रोप्नुपर्ने आवश्यकता थियो। त्यसो भएर त्यो कार्यक्रम बनाएको हो। बनाउँदाखेरि प्रमुख अतिथि को राख्ने भन्दाखेरि यहाँ सबै स्थानीय साथीभाइहरू, अरू अरू स्थानीय समूहहरूको पनि माग चाहिँ भारत सरकार नै सवारी हुनु पर्यो। त्यसले चाहिँ एउटा म्यासेज जानु पर्यो सरकारमा, सरकारमा भन्दा पनि जनतामा, होइन? अब किनभने जनताले राज संस्थाको महत्त्व बुझ्दै गएका छन् भनेर त्यो हिसाबले हामीले भारत सरकारलाई
तपाईँहरूले अतिथि त अरू नेताहरूलाई पनि त छान्न सक्नुहुन्थ्यो भन्ने प्रश्न पनि आउन सक्छ।
अहिले राजनीतिक दलका नेताहरूलाई पनि कस्तो अवस्था सिर्जना भइदियो भने यो जेनजी आन्दोलनपछि कोही नेताहरूलाई जनताले पत्याउने अवस्था छैन।
हजुर।
त्यो त हामीले चुनावबाट पनि देखिसक्यौँ र सबै अलोकप्रिय छन्।
हो।
त्यो अवस्थामा यहाँ कसैबाट पनि माग भएन नेताहरूलाई ल्याउने भनेर। र अहिले हामीले वर्तमान जुन चाहिँ साम्प्रदायिक धार्मिक दङ्गाहरू देखिरहेछौँ त्यसबाट पनि एउटा म्यासेज चाहिँ हामीले चाहिँ अब राज संस्था अपरिहार्य छ र अभिभावक संस्थाको रूपमा चाहिँ राज संस्था राख्नुपर्छ भनेर एउटा म्यासेज दिन पनि यो कार्यक्रम राखेका छौँ।
हो।
र तपाईँहरूको यही च्यानल मार्फत मैले लगभग 20-21 वर्षदेखि एउटा प्रश्न गर्न चाहिरहेको छु।
हजुर। हजुर।
जस्तै यो चाहिँ राजनीतिक दलहरूलाई छ, होइन? जस्तै नेपाली काङ्ग्रेसलाई भनौँ भने उहाँहरूले बिपीको मेलमिलाप बिर्सिनु भयो, होइन? राष्ट्रिय मेलमिलाप उहाँले जुन कारणले चाहिँ राज संस्था अपरिहार्य थियो भनेर चाहिँ बरु जेलमा बस्छु तर नेपालमै आएर चाहिँ राष्ट्रिय मेलमिलापको लागि योगदान दिन्छु भनेर फर्किनु भयो, त्यो नेपाली काङ्ग्रेसले बिर्सिनु भयो। एमालेकै कुरा गर्ने हो भने पनि एमालेलाई चाहिँ एउटा त्यतिखेर भनौँ न काङ्ग्रेसलाई चाहिँ एउटा अराष्ट्रिय तत्त्व जस्तै भन्ने चलन थियो। गर्दाखेरि चाहिँ भारतसँग नजिक भएको हुनाले एउटा राष्ट्रवादी शक्तिको रूपमा एमालेलाई दरबारबाट पनि संरक्षण र सहयोग भएर उदाएका थिए होइन। एमाले जस्तै मदन भण्डारीको जबज भनौँ, त्यसमा पनि उहाँले चाहिँ अब राजा फ्याँक्नुपर्छ भनेर भन्नु भएन होइन, त्यो कुरा पनि उहाँहरूले बिर्सिनु भयो। र बिर्सिने त आफ्नो ठाउँमा छ, यो चरम भ्रष्टाचार भयो होइन। जस्तै जेनजी युवाहरूकोमा के थियो, भ्रष्टाचार निर्मूल गर्ने थियो, सुशासन थियो, धेरै ठुलो माग पनि थिएन नि त होइन। तर यहाँ हरेक ठेक्कापट्टामा चाहिँ दुई दलले भागबन्डा गर्ने होइन, भ्रष्टाचार चरम रूपमा छ।
थिएन, हो।
अब यो भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन, यो उनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण नगरिकन यहाँ नेपाललाई यो विकास निर्माणको बजेट पनि पुग्दैन होइन, बजेट डेफिसियन्सी छ र जनतालाई कर मात्रै थोपरेर कर बढाएर चाहिँ निचोरेर यो विकास निर्माण हुन सम्भव छैन र जनतालाई चाहिँ झन् मार पर्छ, त्यो मार पर्छ र असन्तुष्टि हुन्छ। र त्यसै गरेर माओवादीलाई भन्न चाहन्छु म, माओवादी यदि राज संस्थाले माओवादी पनि हाम्रै जनता हुन् भनेर भनौँ अब सरकारबाट त्यो किसिमको हुकुम नभएको भए माओवादीहरू आज सायद रहन्न थियो होइन।
हो।
सेनाका हाकिमहरूले एकै रातमा हामी स्विप गरिदिन्छौँ भनेर भन्दाखेरि यिनीहरू पनि हाम्रै जनता हुन्, उहाँहरूको राजनीतिक माग होला भनेर चाहिँ अब माओवादीलाई पनि एउटा प्रोटेक्सन बक्स भएको कारणले उहाँहरूले भनौँ न उहाँहरूले पनि अवसर त पाउनुभयो नि त देश चलाउन। तर सीमित केही नेताहरू बाहेक कसैलाई पनि भनौँ न एउटा प्रत्यक्ष लाभ भएको देखिएन होइन। अब धेरै धेरै मान्छे मरे र धेरै धेरै लडाकुहरू जनयुद्धमा सशस्त्र युद्धमा होमिएकाहरू होइन अहिले पनि खाडीमा बेल्चा हान्न बाध्य छन्। त्यही भएर र मधेसवादीको त अब हामीले देखिहाल्यौँ हो, कुरै नगरौँ। अब त्यो बाहेक जुन यो अहिलेको वर्तमान पनि यो जेनजी सरकार छ, जेनजी सरकारले पनि देखिसक्नुभयो के कस्तो अप्ठ्यारो पर्छ भनेर होइन। अहिले धार्मिक र साम्प्रदायिक दङ्गाहरू भड्काइरहेको छ, यस्तो कुतत्त्वहरू छन् होइन, शान्ति नचाहने तत्त्वहरू छन्।
हो।
चाहिँ एउटा हाम्रो यो एउटा जियोपोलिटिकल एउटा हाम्रो इम्पोर्टेन्सको ठाउँ भएको हुनाले पनि चलखेल गर्ने शक्ति राष्ट्रहरू धेरै छन्, शक्ति केन्द्रहरू धेरै छन्। गर्दाखेरि पनि एउटा राज संस्था अभिभावकीय संस्था भयो भने त्यो उहाँहरूको एउटा लामो कनेक्सन सम्बन्ध हुन्छ होइन। गर्दाखेरि त्यसलाई चाहिँ एउटा हाम्रो देशको लागि पनि हित हुने गरी चाहिँ
हजुरले सबै जनताले राजा चाहन्छन् भन्दै गर्दा राजा चाहने पार्टीको त यसपालि चुनावमा देखिएन फेरि त्यस्तो।
उहाँहरूको कमजोरी पनि छ होइन।
हजुर।
उहाँले पार्टीको एजेन्डामा राजा चाहिँ राज संस्था चाहिन्छ भनेर भन्नुभयो, तर उहाँहरूले आन्दोलनदेखि लिएर गर्ने गतिविधिहरू राज संस्थावादीहरूले पनि नपत्याएर उनीहरूलाई भोट दिएनन् र एउटा परिवर्तनको लागि चाहिँ योपालि चाहिँ सायद सबैले जेनजीलाई नै रोजे जस्तो लाग्छ मलाई। सबै मन्त्रालयका सबै कार्यक्रमहरू हुन्छन् होइन, एउटा लङ टर्म कार्यक्रम, सर्ट टर्म कार्यक्रम हुन्छन्, त्यसलाई चाहिँ जनता समक्ष एउटा जनतालाई प्रत्यक्ष लाभ कसरी दिने भन्ने हुन्छ होइन। र त्यो मान्छेले अहिले मैले भनेर बुझ्दैनन् क्या होइन। र त्यत्रो लामो समयको उहाँहरूसँग इतिहास छ नि त होइन, गर्दाखेरि उहाँहरूको सम्बन्ध पनि हुन्छ। फेरि उहाँहरूको जस्तै भनौँ न अब हाम्रो छिमेकी शक्ति राष्ट्रहरू भारत र चिनमा उहाँहरूको आफ्नो किसिमको कनेक्सन होला, गर्दाखेरि उहाँहरूले ए राज संस्था छ चुनौती पनि अब उहाँहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ, यहाँ हामीलाई असर गर्न दिनुहुन्न भन्ने हिसाबले अब चलखेल गरेन भने त शान्ति भएको हुन्छ र करले थिच्ने मात्रै होइन कि भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्यो भने होइन, त्यो किसिमको कारवाही गर्यो भने अब त्यो यो जेनजी सरकारले गर्न सक्दैन भन्ने अहिले देखिसक्यो, प्रमाणित पनि भइसक्यो है। त्यही भएर
मेरो राजा जय होस्, मेरो राजालाई जय होस्।
त्यसको लागि पनि राज संस्था अपरिहार्य छ।
आज यो कार्यक्रम चाहिँ कसले आयोजना गर्नुभएको थियो?
यो कार्यक्रम आयोजना गरेको गोदामचोर सामुदायिक वन समूहले।
हजुर। अन्तमा यहाँलाई सुनेर बस्नुहुने आम दर्शकलाई के भन्न चाहनुहुन्छ? यो अहिलेको वर्तमान सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो सरकार र राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब धेरै ढिलो नगरौँ, धेरै ढिलो नगरौँ। यो बुझ्नलाई यति पनि ढिलो नहोस् कि भोलि सबै कुरा बुझ्दाखेरि खरानीमा हामी चाहिँ भनौँ न खरानी टकटकाएर उभिनुपर्ने त्यस्तो अवस्था सिर्जना नहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजाको पालामा कति राम्रो कति राम्रो, अहिले त भारत सरकार आएको भेटेछ, राम्रो छ।
कस्तो लाग्यो त? राम्रो लाग्यो? नेताभन्दा राम्रो लाग्यो?
हजुर, अब नेताहरू भन्दा त कति राम्रो कति राम्रो।
कतिखेरदेखि आउनु भएको नि तपाईँ?
पहिला राजा भएको बेलामा गाउँ गाउँ घुमेर अब पानी नभएको ठाउँमा पानी ल्याइदिन्छ।
ए, राजा हुँदाखेरि गाउँ गाउँ घुमेर पानी ल्याइदिन्थ्यो।
धीरेन्द्र सरकारले हाम्रो गाउँमा ल्याइदिएको त हो नि। एकजना बुढोसँग सोझे यहाँ पानी लिनलाई कति गाह्रो छ। ए हजुर गाह्रो छ भने भोलि नै पाइप टन्न ल्याएर गुडागुडीदेखि पानी ल्याएर खुवायो धीरेन्द्रले।
हजुर। अनि तपाईँलाई अब फेरि राजा चाहियो भन्ने केही गरेन नि?
कहाँ कहाँ अब जनताहरूसित सबै कर जताततै तिर्नै नसक्ने गरेर कर लिन्छ।
अनि पहिला चाहिँ त्यस्तो थिएन।
छैन, पहिला कर भनेको पनि छैन। अब त घरको पनि कर, बाटोको पनि कर, सबै कर।
त्यही भएर राजै चाहियो।
राजै चाहियो।
अनि राजाहरूले त फेरि बोल्न दिँदैनथे रे भन्ने भन्छ नि त अहिलेका युवाहरूले त।
अब बोल्न नदिए पनि त पहिला त अब राम्रो गर्नलाई बोल्ने दिन्छ, नराम्रो गर्नलाई लान्छ नि। अहिले नराम्रो गर्नलाई राख्छ, राम्रो गर्नलाई लान्छ।
ठ्याक्कै उल्टो भयो।
अब ठ्याक्कै उल्टो।
पहिलाको व्यवस्था र अहिलेको व्यवस्थामा कति फरक छ बुवा?
पहिलाको राजाको पालामा कति राम्रो कति राम्रो, अहिले त
हो, राम्रो के के थियो?
सबैमा राम्रो नि। हाम्रो कर तिर्नु पर्दैन, अब अदालतमा गए पनि घुस खुवाउनु पर्दैन।
हजुर।
अब कति जनताहरूको काम त्यसै छ, पैसा तिर्न नसक्नेको जताततै काम।
अनि अहिलेको यो नयाँ सरकार बन्यो भन्छन् नि, यसलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिलेको?
हजुर, अहिले अब भर्खर अब के गर्छ हेर्नु बाँकी नै छ नि।
हेर्नुपर्छ। अनि फेरि विरोध गर्न थालिसके, प्रचण्डले त यो सरकार ढलाउँछु भन्दैछन्।
अब भनिहाल्छ नि भन्नेले त। अब त्यो सरकारले मासुै काटेर खुवाए पनि सबैले राम्रो छ ठिक छ त भन्दै भन्दैन नि।
चाहिँ कोही न कोहीले नराम्रो भन्छ। अनि नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अहिले त धेरै राजै खोज्छ अब।
राजै पर्छ। हस् बुवा, धन्यवाद। हातमा फुल चाहिँ के को लागि बोक्नुभयो?
उहाँ दिनुभएको।
हजुर, दिनुभएको युवराज पारसले दिनुभएको हजुरलाई भेट्नुभयो, कस्तो लाग्यो?
भेटेँ, राम्रो लाग्यो।
हो? अनि राजा हुँदाखेरि राम्रो थियो कि अहिले राम्रो छ आमा?
हजुर,
राजा हुँदा राम्रो थियो कि अहिले राम्रो छ?
राजा हुनु धेरै राम्रो, अहिले राम्रो हुन्छ कि भन्ने आशा छ हजुर।
यो सरकारबाट चाहिँ आशा छ।
अब राज परिवार सिद्धिसक्यो है, दिक्क लाग्छ क्या, दुःख लाग्छ हजुर, दुःख लाग्छ।
हजुर, दुःख लाग्छ है? हजुर।
के गर्नु, यो बाबुलाई केही नहोस्, शरीर जय कल्याण होस्, सरकारलाई राम्रो होस्, बुवा आमालाई राम्रो गरून् है, हाम्रो जनतालाई राम्रो सेवा गरून्। राजा नभएको मुलुक भन्छन् है, राम्रो होस्, सबैको राम्रो।
हजुर हजुर।
छोरा नातिको पाला, हामी त जाने बेला भयो, छोरा नातिको पालालाई राम्रो होस्।
पछि पनि देशमा राम्रो होस्, शान्ति होस् भन्ने लाग्छ।
हजुर हजुर हजुर
हजुरको शुभ नाम के हो नि आमा?
हजुर।
हजुरको नाम के हो?
मेरो नाम सावित्री।
सावित्री। ए हस्, धन्यवाद आमा।
धन्यवाद बाबु।
सनातनी राष्ट्र धर्म अवलम्बन गरेको र चिनारी पाएको हाम्रो सनातनी सभ्यताको उहाँ युवराज धीराज सरकार होइबक्सन्छ।
हजुर।
अर्को कुरा, यसरी नै जनमानसमा गएर जनताका सुख दुःख र जनमानसका सरोकारका विषयहरूमा उहाँले पनि सरोकार राखी बसिनुपर्छ भन्ने हाम्रो पनि एउटा ध्येय पनि हो एउटा।
हजुर
अनि अर्को कुरा, अहिलेको यो सन्दर्भमा, अहिलेको जुन परिवर्तित सन्दर्भमा अस्तिको जुन यो जेनजी आन्दोलनपछि एउटा राष्ट्रमा जुन एक किसिमको भ्याक्युमनेस देखेको छ होइन, राष्ट्रप्रति माया गर्ने शक्ति, राष्ट्र बनाउने शक्तिहरू बिच जुन एक किसिमको एउटा अहिले अब उत्साह पनि आएको अवस्थामा सरकारको यो सवारी नितान्त आवश्यक पनि रहेको र।
हजुर। हजुर हजुर।
राजा भने त तपाईँको यो मुलुकको चाहिँ नि राष्ट्रको मेरुदण्ड नै राजसंस्था हो। राजा हटेपछिको अवस्थालाई हेर्नुहोस् त, अहिले आजसम्म आइपुग्दाखेरि हिजो राजाले शासन गर्दाखेरि पञ्चायती व्यवस्था हुँदाखेरि यो देश चाहिँ नि कस्तो थियो, यो देशबाट कति ठाउँमा चाहिँ के भन्छ के अरे अनुदान सहयोग हुन्थ्यो, आर्थिक सहयोग हुन्थ्यो, खाद्यान्न जान्थ्यो, लत्ता कपडा जान्थ्यो चाहिँ नि।
हजुर नमस्कार, तपाईँहरू यहाँ किन आउनुभयो यतिखेर?
नमस्कार। है, आज यो चाहिँ यो वातावरणलाई पनि चाहिँ स्वच्छ राख्नु पर्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि श्री 5 युवराज धिराज सरकारको वृक्षारोपण कार्यक्रम भन्ने सुनेर अनि त्यही कार्यक्रममा सहभागी हुनु
सहभागी हुनुभएको। किन उहाँलाई नै चाहिँ यहाँ वृक्षारोपणको लागि उहाँलाई नै बोलाउनु भयो?
होइन। अब यो जनताहरूले चाहिँ नि र राष्ट्रको आवश्यकता, वातावरणसँग सम्बन्धित विश्व मानव चाहिँ एउटा प्राणीको चाहिँ एउटा संरक्षणको लागि पनि होइन, यो चाहिँ नि के अरे वातावरणलाई स्वच्छ राख्नुपर्ने मानवको कर्तव्य हो होइन। सबै प्राणीहरू चाहिँ वातावरण बिना त बाँच्न सक्दैन होइन। त्यसैले गर्दा त्यो कुरालाई युवराज धिराज सरकारले चाहिँ नि अलिकति अगाडि बढाउनलाई एउटा सन्देश प्रवाह गरिबक्सिया हो कि जस्तो मलाई लाग्छ चाहिँ।
तर उहाँको ठाउँमा अरू कुनै दलका नेताहरू पनि त बोलाउन सक्नुहुन्थ्यो भन्ने कुरा पनि त आउँछ होला नि।
अब हेर्नुहोस्, एउटा कुरा दलका कुरा चाहिँ अब दलका नेताहरूको कुरा नगरौँ। अब दलका नेताहरूको कुरा यिनीहरूले के गरे के गरेनन् होइन, उहाँहरूको क्रियाकलाप आज उहाँहरूको क्रियाकलापले गर्दाखेरि यो देशको अवस्था कुन अवस्थामा गएको छ होइन, के छ कसो छ चाहिँ नि। अब चाहिँ यो गर्ने चाहिँ एउटा मानवीय चाहिँ एउटा मानवलाई चाहिँ बचाउने अथवा चाहिँ प्राणी सबै प्राणीहरूलाई बाँच्न सक्ने आधार बनाउने वातावरण चाहिँ त्यो एउटा चाहिँ थोरै मान्छेहरूमा मात्रै त्यो चाहिँ एउटा त्यो ज्ञान त्यो हुन्छ, सबैमा त्यो कुरो हुँदैन होइन। त्यसले गर्दाखेरि नेतृत्व पनि तपाईँको चाहिँ कुनै राम्रो एउटा सक्षम चाहिँ नेतृत्वले देश सम्हाल्न पायो भने देशको चाहिँ त्यो देशको नागरिकको पनि राम्रो हुन्छ, राष्ट्रको पनि विकास हुन्छ होइन। त्यो नेतृत्वकर्ता पनि राम्रो भएन भने चाहिँ जसरी अहिले नेपाल सिद्धिएको छ त्यसरी नै सिद्धिन्छ। त्यस कारणले यसको आशय भनेको त्यही नै होला जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई राजा नै चाहिँ किन?
राजा भने त तपाईँको यो मुलुकको चाहिँ नि राष्ट्रको मेरुदण्ड नै राजसंस्था हो। राजा हटेपछिको अवस्थालाई हेर्नुहोस् त, अहिले आजसम्म आइपुग्दाखेरि हिजो राजाले शासन गर्दाखेरि पञ्चायती व्यवस्था हुँदाखेरि यो देश चाहिँ नि कस्तो थियो, यो देशबाट कति ठाउँमा चाहिँ के भन्छ के अरे अनुदान सहयोग हुन्थ्यो, आर्थिक सहयोग हुन्थ्यो, खाद्यान्न जान्थ्यो, लत्ता कपडा जान्थ्यो चाहिँ नि, यहाँ निर्यात आयात हुन्थ्यो चाहिँ नि। अहिले के छ भन्नुहोस् त, अहिले हामी नेपालीहरू चाहिँ नि राजाले छोडेपछि नाङ्गै भएका छौँ, नाङ्गै छौँ। अब हामी नेपालीहरू चाहिँ नि हातखुट्टा नै नभएका लुला लङ्गडा जस्ता भएका छौँ। त्यसले गर्दाखेरि अब हामी नेपालीहरू बिउजिनुपर्छ। नेपाली मात्रै होइन, यो सन्देश त विश्वलाई दिनु पनि पर्छ। पुनः फेरि नेपालमा एउटा मानव प्राणीहरूको संरक्षणको लागि पनि नेपालको राज संस्था आवश्यकता छ भन्ने कुरो अब नेपालीहरूले धेरैले बुझिसकेका छन्, विदेशीहरूले यो कुरो बुझेको छ।
तर फेरि यो नयाँ सरकारसँग पनि त जनताको आशा छ त।
एउटा कुरा त्यो चाहिँ पनि हो, हामीले हेरेका छौँ, नयाँ सरकारलाई साथ दिनुपर्छ। सधैँ चाहिँ नि के भन्छ यहाँ राजनीतिको कुरा गरेर खिचतानी गर्ने होइन, अब राष्ट्रनीतितिर लाग्नुपर्छ, यो सरकारलाई साथ दिनुपर्छ भनेर हामी भनिरहेका छौँ। तर हामी जस्ता राष्ट्रवादीले साथ दिन्छौँ, नक्कली राष्ट्रवादीले होइन। तर राष्ट्रको मेरुदण्ड पनि यो चाहिँ नि बहुमतको सरकारले कायम गर्नुपर्छ नि। राष्ट्रको मेरुदण्ड भनेको राज संस्था हो, त्यो चाहिँ नि छिट्टै चाहिँ नि उसले कायम गरोस्, निर्णायक राज संस्था स्थापना गरोस्। हामी यस्ता राष्ट्रवादीले चाहिँ हामीलाई शासन गर्नु छैन, देश र जनतालाई सुख शान्ति दिए पुग्छ। हामी बरु अर्को साथ दिन्छौँ है, 50 वर्ष शासन तपाईँहरूले नै गर्नुहोस् है, हामीले साथ दिन्छौँ।
तर राजा चाहिँ
तर नेपालको राज संस्था स्थापना गर्नुपर्छ, त्यो राष्ट्रको मेरुदण्ड हो। हेर्नुहोस्, त्यो उहाँहरूले गर्नुहुन्छ भने हामी साथ दिन्छौँ, हामीले होइन भने हामीलाई शासन गर्नु छैन, तपाईँहरू नै गर्नुहोस्। तपाईँहरूलाई राष्ट्रको विकासको लागि पनि हामी साथ दिन्छौँ। के के गर्नुपर्छ, मैले के अरे बहुमत के अरे राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि के अरे ऊबाट हामी 5 वर्षभित्रमा 15 लाख नेपालीलाई चाहिँ नि रोजगार दिन्छौँ उहाँले भन्ने गर्नुभएको थियो। तर म चाहिँ के भन्छु भने 5 वर्षभित्रमा 40 लाख युवालाई हामी रोजगार दिन सक्छौँ। त्यो कसरी दिन सक्छौँ भन्ने कुरो हामीमा छ। त्यो एउटा ग्यारेन्टी जाने बिना हुन सक्दैन। राष्ट्रको चाहिँ नि भूक्षय रोकथामको माध्यमबाट 40 लाख युवालाई रोजगार पनि दिन सक्छौँ, राष्ट्रको विकास पनि गर्न सक्छौँ।
हस्, यी नेताहरूले चाहिँ केही गरेनन्?
कहाँ कहाँ अब जनताहरूसित सबै कर जता तिर्नै नसक्ने गरेर कर लिन्छ।